आजबाट तपाईँको ढोका खुलेको छ। यो मात्रै होइन, यो बाहेक पनि तपाईँको लागि धेरैजना सर्जकले मलाई फोन गरिसक्नु भएको छ। अबबाट केही दिनसम्म तपाईँको लगातार रेकर्ड छन्।
हजुर।
कस्तो लागिरहेछ त अनि?
एकदमै खुसी छु दाइ, यो खुसीको आँसु हो।
एकदमै एकदमै नानी धेरै बोल्न आउँदैन होइन, ठिक्क बोल्छिन्। किन भन्दा अब जाजरकोट मेरो घर पनि दाङ होइन, हामीतिर अलिकति ठाडो ठाडो टाइपको बोली हुन्छ। हाम्रो गोविन्द भाइलाई, खरो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खुसीका आँसु हुन्।
भविका पुन बहिनीको गीत रेकर्ड हुँदैछ र यति बेला बहिनी पनि आइसक्नु भएको छ। अब हामी जाँदैछौँ स्टुडियोमा, बहिनीले कस्तो गीत गाउनुहुन्छ सबै कुराहरू तपाईँलाई देखाउँदैछौँ। कस्तो छ बहिनीको तयारी आज?
हल्का।
हल्का?
हजुर।
अलि निराश हुनुहुन्छ नि तपाईँ, किन हो?
गाडी ट्याक्सी लगाएर।
गाडी लाग्यो?
हजुर।
ए ल, राम्रो गाउनु होला है त। ल बस्नु ल है त।
हुन्छ।
तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै गर्नु। जाजरकोटकी भविका पुन जब खरो मिडियामा आएर गीत गाइन्, स्वर सुन्नेहरू जति सबै चकित परेका थिए। साँच्चीकै आज भने जस्तै भयो, भविकाको पहिलो गीत पनि रेकर्ड भयो। भविकाले पहिलो गीत गाउन सुरु गर्दा आँखाबाट आँसु रोकिएन। उनको गाउँमा बाटो छैन, नेट छैन, त्यसैले मैले गीत गाए पनि, म गायिका बने पनि बुवा आमाले सुन्न पाउनुहुन्न भन्दै रुन थालिन् भविका।
आज फ्यामिली साथमा नहुँदाखेरि अलि नराम्रो हुने रहेछ, अनि त्यही हो।
बुवा आमालाई सम्झिनु भयो? रुन भएन, आज त खुसीको आँसु हो हुन त, त्यही पनि मन दह्रो बनाउनु पर्यो। कस्तो लागिरहेछ त अनि?
एकदमै खुसी छु दाइ, यो खुसीको आँसु हो।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आज भविकालाई लिएर स्टुडियो जाँदैछु म। अन्तिमसम्म हेर्नुहोला भविकाले कस्तो गीत गाउँछिन् त। ल जाम बहिनी, ल ल हिँड्नु, ल भित्र हिँड्नु।
ल आउनुहोस् ल।
ल बहिनीलाई धेरै धेरै राम्रो गाउनु होला, शुभकामना छ। के छ तयारी तपाईँको आज?
Thank you so much दाइ। तयारी एकदमै राम्रो।
राम्रो छ?
हजुर।
बोल्नै नसक्ने हुनुभएको छ त तपाईँ आज?
बोलिरहेको छु।
हो, गाउन पर्यो है, बोल्न कम बोले पनि गाउन चाहिँ खत्रै गाउनु पर्यो होइन?
हजुर। हजुर हुन्छ।
कतिको तयारी गरेर आउनु भएको छ त?
धेरै।
हो, ल त नि ल। सागर भाइ अब माइक लगाइदिनु, बहिनी नडराइकन अगाडि गाउनु होला।
ल अब एकदम राम्रो गाउनुपर्छ है।
हजुर।
ल
दाइले शब्द त मान्छे मर्ने डर लाउने लेख्नु भएको रहेछ,
ठिकै छ शब्द यसो कमर्सियल।
शब्द त आगै लेख्नु भयो नि दादाले।
पक्कै पनि अब नानीको आवाज चाहिँ अलिकति नर्भस भए जस्तो देखिरहेको छु। एकदम खुलेर कति डराउने होइन है, मजाले गाउनुपर्छ।
डराउनु चाहिँ भएन।
बिग्रियो भने हामी उताबाट भन्छौँ है।
ल लगाउनु ल, ल
हामी उताबाट सिकाउँछौँ, यति यति जोड्दै गाउन मिल्छ।
को नजिक आउनु त,
भोलि भेटौँ है।
भोलि भेट
भोलि भेटौँ है। ल
ल पहिलोचोटि यो बहिनी हेडसेट लाग्यो, कस्तो सुनिने रहेछ त?
हजुर। हजुर।
ल भन्नु त,
थोरै आउनु त अगाडि, थोरै अगाडि।
कस्तो कस्तो।
गाह्रो हुन्छ क्या हो?
ल ओके, यति भयो।
हुन्न, माइक अलि माथि गराउनुपर्छ होला त।
हजुरले धेरै राम्रो गर्नुहुन्छ। हजुर
हाइट त ठ्याक्कै मिल्यो है।
ठिकै छ दाइ, ओके। ल
ल यति टाढाबाट मजाले गाउनु है, म्युजिक सुनेर
है,
हस्।
नडराइकन। जीवनको पहिलो गीत हो, पहिलो गीतलाई पछि बरु अलिक कम मेहनत गरेन हुन्छ, पहिलोलाई चाहिँ अलि बढी गर्नु पर्यो है त।
हजुर। हजुर।
अब हजुरको मिहिनेत हामी यहाँ हेर्छौँ
ल यहाँसम्म आउनको लागि कति सङ्घर्ष गर्नुभएको छ होइन, कति सपना बोकेर आउनु भएको छ। आज यो ठाउँमा आएपछि अब देखाउने हो बल्ल कला मनदेखि, होइन दाइ?
एकदमै ल, हार्दिक शुभकामना छ, राम्रोसित गाऊ, गुड लक।
ल ल हामी उता हुन्छौँ, दाइले मैले भाइले सबैले सिकाउँछौँ, केही बिग्रियो भने
हामी उता हुन्छौँ है त।
है,
नातिकन मजाले गाउनुहोस्।
नाचेर मजाले पानी
ढुक्क भएर है।
ल पानी दिनु बरु,
बरु व्यवस्था गरौँ।
पानीको व्यवस्था गरिहालौँ है।
पानी दिएछु।
ए पानी दिँदैछ
यहाँ छ पानी त।
शब्दहरू मैले बिर्सन्छु होला नि।
शब्दहरू लेखेको छैन।
शब्दहरू त्यहाँ लेखेर म दिन्छु, अनि ट्याक्कै यहाँ राख्ने, हेर्दै गाउने है।
ल।
है,
ल
अहिले यत्तिकै ऊ मात्रै सँगसँगै गाउँदै गर, सिक्दै गर, मेलोडी सिक्दै गर है।
अहिले एकछिन प्र्याक्टिस गर्नु, त्यसपछि अनि सुरु गरौँ ल है त।
ल हस्।
ल अल the best.
आऊ आऊ फेसबुकमै आउँछ है त, आउँछ आउँछ है त, दामी।
अलिक फरक भयो हो यो चाहिँ है। आउँछ वाला
ल ल अब पछाडिको काम है त, मिठो भए
है
यति बेला भविका बहिनीले भित्र गाउँदै हुनुहुन्छ, भर्खर सुरु गर्नुभएको छ। हाम्रो नरेश दाइले र सागर भाइले मजाले सिकाउँदै हुनुहुन्छ। केही बेरमा हामीले फाइनल पनि गर्दैछौँ। बहिनीको भोकल टेस्ट भइसकेको छ, बहिनीको पास भइसकेको छ, एकदमै राम्रो सुन्न सक्नुहुनेछ। अन्तिममा कस्तो गाउनुहुनेछ बहिनीले गाएको पनि सुनाउनेछौँ, भिडियो हेर्दै गर्नुहोला है त।
टाइपको है त।
ल
ल
है ल
फेसबुकमै आउँछ, हाँसिराख हाँसेकै सुहाउँछ।
यस्तो यस्तो अलि अलि मजाले, ल
कटिङ।
अलि कटिङ टाइपको ल।
ल ल हुन्छ ल।
ल।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ओ my God, बहिनी के गाउनुभयो यस्तो राम्रो गीत। ल बहिनीको पनि आज पहिलो पटक भोकल सकिएको छ। नरेश दाईको लय शब्द अनि स्वरमा पनि बहिनीको भोकल भर्खरै सकियो। कस्तो हुँदो रहेछ बहिनी?
एकदमै राम्रो।
एकदमै राम्रो।
हजुर,
कतिको डर लाग्यो त तपाईँलाई?
अगाडि त डर लागिरहेको थियो, तर दाईहरूले सिकाउनु भयो, त्यति डर लागेन।
पछि नर्मल भयो?
हजुर,
ए, दाईलाई कस्तो लाग्यो त?
एकदमै राम्रो छ, एकदमै ब्राइट आइरहेछ।
हजुर,
फिलहरू अझ अब सिक्दैछिन् बहिनीले, पक्कै पनि अझ राम्रो हुनेछ। जस दर्शक श्रोताहरूले हेरेर पक्कै पनि यो गीतलाई माया गर्नुहुनेछ भन्ने चाहिँ आशा लिएको छ। एकदमै
दाई खुसी हुनुहुन्छ कि हुनुहुन्न बहिनीको भोकल देखेर आज?
एकदमै एकदमै खुसी लागिरहेछ बहिनीको आवाजमा, जस एकदमै मिठोसँग गाइन् होइन, त्यो भएर पनि एकदमै खुसी छु, एकदमै एक्साइटेड छु।
हजुर
आशा छ पक्कै पनि दर्शक श्रोताहरूले धेरै माया गरिदिनु हुनेछ हाम्रो भविकाको आवाज सुनेर भन्ने चाहिँ आशा लागिरहेछ।
हजुर हजुर। कतिको गाह्रो हुँदो रहेछ भविका बाहिर हामीले अन्तर्वार्तामा उता चौरतिर गाउँदा र स्टुडियोमा गाउँदाखेरि कतिको फरक हुँदो रहेछ?
धेरै फरक हुँदो रहेछ।
हो?
अनि यहाँ त्यहाँ चाहिँ त्यत्तिकै बिना टाइमिङको गाउन मिल्छ होइन, यहाँ चाहिँ टाइमिङमा गाउनु पर्दो रहेछ।
हजुर हजुर। मजा चाहिँ कता हुँदो रहेछ?
मजा चाहिँ यहीँ हुँदो रहेछ।
यहीँ हुँदो रहेछ।
हजुर
कलाकारहरू सबै नेपालमा जति पनि चलेका कलाकारहरू हुनुहुन्छ सबैजनाले लगभग यो हेडसेट र यो माइकमा गाउनु भएको छ।
हजुर हजुर
आज तपाईँले पनि गाउनुभयो।
हजुर
यो कलाकार बन्दाखेरिको यो सुरुवात हो आज तपाईँको पहिलो दिन।
हजुर।
के लाग्यो त मनमा, कस्तो हुँदो रहेछ
एकदमै अनुभव एकदमै रमाइलो।
अनुभव? हजुर हजुर
अनि यस्तो कहिले सोचेकै थिइनँ मैले आज आएर यति ठुलो स्टोरीमा आएर गीत रेकर्ड गर्छु भनेर।
हजुर
अनि मेरो बच्चादेखिको सपना आज पुरा भएको छ। अनि त्यही हो। अनि आदरणीय दाजुलाई भेट्न पाउँदा झन् एकदमै खुसी छु। अनि उहाँको आवाजमा गीत गाउन पाउँदा पनि एकदमै खुसी छु।
हजुर। कमेन्टमा धेरैजनाले त्यो पहिलो भिडियो हाल्दाखेरि यति राम्रो स्वर हुने मान्छेले किन अवसर पाउँदैनन् होला, कहिले हुन्छ बहिनीको आवाज रेकर्ड भनेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो।
हजुर
आज त्यो पुरा भएको छ।
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब मैले अब यहाँ गीत रेकर्ड गर्न पाएँ, एकदमै खुसी छु।
हजुर हजुर
र यो गीत हेरेर पक्कै पनि मिठो सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा छ।
हजुर
अनि आदरणीय दाजु नरेश खत्री दादालाई पनि धेरै धेरै धन्यवाद।
हजुर
आज उहाँको गीत गाउन पाउँदा पनि एकदमै खुसी छु।
हजुर
मेरो जीवनमा एकदमै ठुलो खुसी भनेको यही हो। अनि त्यति टाढा दुर्गम गाउँदेखि आएर, मेरो गाउँ चाहिँ जाजरकोट बारीकोटमा पर्छ।
हजुर
अनि त्यति टाढाबाट आएर आज यहाँ गीत गाउन पाउँदा एकदमै एक्साइटेड छु भन्न चाहन्छु।
हजुर। तपाईँको गाउँबाट अरू कलाकारहरू हुनुहुन्छ कि हुनुहुन्न यता? यता अथवा कलाकारहरू हुनुहुन्छ?
हुनुहुन्छ, दोहोरीमा काम गर्नुहुन्छ।
दोहोरी साँझहरूमा काम गर्नुहुन्छ? चलेको कलाकारहरू कोही हुनुहुन्छ?
चलेको त खै मलाई थाहा भएन।
हुनुहुन्न है।
हजुर
धेरैजनाले कमेन्ट गर्नुभएको थियो नि त, जाजरकोटबाट पनि अब एउटा कलाकार जन्मियो भनेर, होइन?
हजुर।
के कुरा सम्झिनु भयो त, को कसलाई सम्झिनु भयो त आज गीत गाउँदाखेरि?
आज गीत गाउँदाखेरि सर्वप्रथम त मेरो फ्यामिलीलाई, आज फ्यामिली साथमा नहुँदाखेरि अलि नराम्रो हुने रहेछ।
हजुर,
अनि त्यही हो।
बुवा आमालाई सम्झिनु भयो? रुन भएन, आज त खुसीको आँसु हो हुन त, त्यही पनि मन दह्रो बनाउनु पर्यो। आजबाट तपाईँको ढोका खुलेको छ। यो मात्रै होइन, यो बाहेक पनि तपाईँको लागि धेरैजना सर्जकले मलाई फोन गरिसक्नु भएको छ। अबबाट केही दिनसम्म तपाईँको लगातार रेकर्ड छन्।
हजुर,
कस्तो लागिरहेछ त अनि?
एकदमै खुसी छु दाइ, यो खुसीको आँसु हो।
एकदमै एकदमै नानी धेरै बोल्न आउँदैन होइन, ठिक्क बोल्छिन्, किन भन्दा अब जाजरकोट मेरो घर पनि दाङ होइन, हामीतिर अलिकति ठाडो ठाडो टाइपको बोली हुन्छ।
हजुर हजुर हजुर
एकदमै भावनामा बग्छिन् नानी, एकदमै रोइरहेछिन्, बाबा आमा सबैलाई सम्झिछिन् होइन, सबैलाई हृदयदेखि हार्दिक सम्मान छ। बहिनीसित यसरी पहिलो सहकार्य गर्न पाएँ।
हजुर
हाम्रो गोविन्द भाइलाई, खरो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खुसीका आँसु हुन्। पक्कै पनि दर्शक श्रोताहरूले नानीको आँसु, नानुको सपना, नानुको उद्देश्यलाई पुरा गरिदिनुहुनेछ माया गरेर भन्ने आशा लिएको छु।
हजुर
मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत हामी छिट्टै भोलि भेटौँ है भनेर रमाइलो खालको गीत लिएर आउँदैछौँ। आशा छ पक्कै पनि माया गरिदिनुहुनेछ। हाम्रो भविकालाई उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
हजुर। आज बुवा आमालाई फोन गर्नुभएको थियो बहिनी?
गरेको थिइनँ, फोन हानेको थियो तर लागेन।
लाग्दैन, गाउँमा त्यति टावर टिप्दैन।
हजुर।
बोल्न मन लागेको छ बुवा मम्मीसँग तपाईँलाई?
एकदमै।
के भन्नुहुन्छ बुवा मम्मीलाई आज तपाईँले?
आज मैले गीत रेकर्ड गरेँ।
हजुर।
आफूभन्दा ठुलो अग्रज कलाकार मेरो आदरणीय दाजु Naresh दादालाई पनि धेरै धेरै धन्यवाद।
Thank you thank you.
आज हजुरले गर्दा म यो ठाउँमा छु र खरो मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, त्योभन्दा नि भर्खरै सुरुवात भएको छ, आत्तिनु हुँदैन होइन। भर्खर तिमी पहिलोपटक स्टुडियोमा छिरिरहेको छौ।
हो त नि, हो
भोलिको दिनमा यो स्टुडियोमा यति व्यस्त हुनुपर्छ कि हरेक दिन कहाँ छौ बहिनी, ल एउटा गीत रेकर्ड गरौँ न भन्दाखेरि दाइ हेर्नु न मेरो त 3 दिन टाइम छैन
हजुर
हो
हजुर
होइन, एक हप्तापछि गरौँ ल भन्ने दिन आओस् होइन।
हो, हामीले टाइम
हजुर
त्यो किसिमको मिहिनेत गर्नुपर्छ।
माग्दा पनि नपाइयोस्।
हामीले टाइम माग्दा पनि नपाइयोस् होइन, त्यो किसिमको व्यस्तता हुनुपर्छ।
हजुर
तिमी गीत सङ्गीतमा एकदमै सिक्नुपर्छ है त।
हजुर।
एकदमै भोलिको दिनमा भविका भन्ने बित्तिकै त्यसैमाथि भविका पुन मगर होइन, एकदमै हाम्रो मगर कम्युनिटी विशेष गरेर एकदमै राम्रो युनिटी छ, सबैले साथ दिनुहुनेछ, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी अरू दर्शक श्रोताहरूले त साथ दिनुहुनेछ नै, र हजुरको जुन समुदाय छ होइन मगर कम्युनिटीले पनि धेरै साथ दिनुहुनेछ। पक्कै पनि हामी छिट्टै देश विदेशका कार्यक्रमहरूमा व्यस्त देख्न पाऊँ हाम्रो भविकालाई भन्न चाहन्छु है।
आज रेकर्ड भएको गीत पनि केही बेरमा त हामी सुनि नै हाल्छौँ होइन, गाउनुपर्छ है।
Thank you so much दाइ। हजुर हजुर
अब तपाईँले आज रेकर्ड भएको गीत कस्तो छ, भोलि भेटौँ है बोलको गीत गाउनुपर्छ।
हजुर हजुर।
तपाईँलाई मलाई पहिलाचोटि एकजना सरले फोन गर्नुभएको थियो, नाम के अरे उहाँको?
विवेक साई सिंह ठकुरी हो कि क्या?
विवेक सिंह ठकुरी।
हजुर
उहाँले फोन गर्नुभएको थियो, सर राम्रो स्वर भएको बहिनी छ, एकचोटि हजुरले अन्तर्वार्ता लिइदिनु पर्यो भन्नुभएको थियो।
हजुर
अनि उहाँले लिएर पनि आउनुभयो होइन।
हजुर
अनि त्यसपछि अन्तर्वार्ता पनि लियो। अनि उहाँ जब उहाँको मैले स्वर सुनेँ नि दाइ, यो बहिनीलाई केही ठाउँमा पुर्याउन पाएँ भन्ने चाहिँ मलाई लागेको थियो।
हजुर
तर आज म धेरै खुसी छु, त्यसमा चाहिँ दाइले सपोर्ट गरिदिनु भयो। मैले योभन्दा अगाडि पनि थुप्रैलाई गीत त अब यस्तो हुन्छ कि अब धेरैजना अन्तर्वार्ताहरू लिन आउनुहुन्छ, सबैको स्वर राम्रो राम्रै हुन्छ हुनलाई, अब सबैजनालाई लगानी गर्ने पनि त मेरो हैसियत पुग्दैन अलिकति होइन। एउटा गीत गर्दा 2-4 लाख खर्च भइहाल्छ, हरेक दिन एउटा अन्तर्वार्ता गरेको हुन्छु। राम्रो स्वर हुनेलाई चाहिँ मनैदेखि पुऱ्याउँ पुऱ्याउँ भन्ने हुन्छ। केही दिन महिना अगाडि अर्कै एकजना बहिनीलाई गरिदिएँ, अहिले फेरि बहिनी आउनुभयो, यति राम्रो स्वर त मैले गर्न पाए पनि हुन्थ्यो भन्ने त थियो। तर अब कुनै न कुनै सर्जकसँग जोडाएर भए नि बहिनीलाई चाहिँ गराउनुपर्छ है भन्ने लागेको थियो। ठ्याक्कै दाई आइपुग्नुभयो बहिनीको लागि भगवान् जस्तै बनेर आज गीत पनि रेकर्ड भयो।
हजुर
म पनि धेरै खुसी छु। भोलिबाट फेरि अरू अरू गीत पनि रेकर्डहरू हुँदैछन्।
हजुर।
बहिनीलाई धेरै धेरै शुभकामना, नातिनु नमातिनु।
हस् दाइ, thank you so much हजुरहरूलाई।
हजुर
आज यो ठाउँमा पुर्याउने आदरणीय दाजु विवेक दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अब अन्तर्वार्ता देऊ नभनेको भए म यहाँ पुग्ने थिइनँ होइन, अनि पुर्याउनु पनि आउनुभएको थियो।
हजुर
अनि त्यसपछि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दाईलाई पनि।
हजुर।
एकदमै thank you so much नानी।
ल अब चाहिँ गीत सुन्न पर्यो। आज रेकर्ड भएको गीत तपाईँको आवाजमा सुन्न पर्यो। मिल्यो भने मैले ओरिजिनल गीत पनि अलि पछाडि देखाउँछु, सकभर देखाउँला पनि होइन।
हजुर
ल अहिले चाहिँ तपाईँकै आवाजबाट सुन्न पर्यो है त।
हजुर हजुर।
ल
तिम्रो माया यति तल छैन, सम्झेर नि सम्झे झैँ भा छैन, भोलि भेटौँ है, भोलि भेटौँ है, माया झल्को मेटौँ है, म आउँछु सुटुकाई, भोलि भेटौँ है, म आउँछु सुटुकाई, भोलि भेटौँ है।
आहा, कस्तो राम्रो छ, मजाले दोहोरी गाउन पनि मिल्ने, नाच्न पनि मिल्ने।
हजुर
यसको म्युजिक पावर पार्ट चाहिँ यति पावरफुल छ कि गीत बजेपछि नाचौँ नाचौँ जस्तो लाग्छ होइन। मजा लागेन त तपाईँलाई सुन्दाखेरि म्युजिक?
हजुर, एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो छ होइन।
हजुर
झ्याम्म बजाएर सुर्खेततिर उतातिर नाच्ने जस्तै छ खासमा।
हजुर, गाडीमा जाँदाखेरि, घर जाँदाखेरि, अनि गाउँमा पनि बजाउने नाच्ने नाच्ने टाइपको गीत छ नि त, एकदमै राम्रो छ।
हजुर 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 हजुर। अब यो गीतलाई कहिले फाल्ने त दाइ, कहिले त्यो हेर्न पाउने त दर्शकले?
एकदमै हामी जति सक्यो छिटो हामी भोलि नै एडिट गरेर हामी सुटिङ गरेर पर्सितिर मिक्सिङ एडिट सँगसँगै गरेर 2-4 दिनभित्रै दर्शक श्रोतामाझ आउनेछ।
हजुर हजुर हजुर
पक्कै पनि माया गरिदिनु हुनेछ, साथ सपोर्ट दिनुहुनेछ, हाम्रो भविकालाई चर्चित लोकप्रिय गायिका बनाइदिनु हुनेछ दर्शक श्रोताहरूले भन्ने चाहिँ आशा लिएको छु।
हजुर हो हजुर। अब लगत्तै तपाईँले गाउँदै हुनुहुन्छ होइन यही गीत?
हजुर एकदमै।
अबको क्रममा बहिनीको सकियो, अब तपाईँ गाउनुहुन्छ होइन?
हजुर अब बहिनीको सकियो, अब म गाउँछु।
हजुर
गाउन बित्तिकै हामी एडिट गरेर भिडियोको लागि रेडी गरेर भिडियो कोअर्डिनेट गर्छु म।
मिक्सिङ।
पर्सि नभए निकुर्सी हामी भिडियो गरेर लगत्तै गीत बजारमा ल्याउँछौँ।
हजुर हजुर, ल राम्रो देख्न पाइयोस्।
हजुर
बहिनीको पक्कै पनि भिडियोमा देखिनुहुनेछ होइन?
हजुर,
अब बहिनीको पनि राम्रो देख गर्नुहोला है त।
हुन्छ दाइ।
अर्को कुनै गीत सुनौँ न त। ल बहिनीलाई अब अन्तर्वार्ता लिइसकेपछि भिडियोमा देखाइसकेपछि बहिनीले गाइदिए हुन्थ्यो भन्ने पक्कै लाग्छ होला दर्शकहरूलाई होइन? ल अर्को एउटा गीत सुनौँ है त।
हजुर
ल
हुन्छ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसे पारी छोडिआएको धेरै भो, घर मेरो कोसे पारी छोडिआएको धेरै भो, धन कमाउने आसै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ गाउँ घरैमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। Thank you दाइ।
आहा, कस्तो राम्रो गाउनुभयो। बाबा आमालाई सम्झिनु भएको छ आज धेरै, त्यही भएर यो गीत गाउनुभयो।
हजुर एकदमै बाबा मम्मीको एकदमै याद आइरहेछ दादा।
छोरी कलाकार बनिन् त आजबाट होइन?
हजुर बाबा आमा अब हेर्ने ऊ भइदिएको भए हेर्नुहुन्थ्यो होला मेरो इन्टरभ्यू पहिलेदेखि नै, खुसी हुनुहुन्थ्यो होला। तर मैले खबरै गरेको छैन, भन्न पाएको छैन घर।
हजुर,
अब गएर भन्छु होला। एकदमै एक्साइटेड।
आज रेकर्ड हुँदैछ भन्ने त थाहा छ,
आज रेकर्ड हुन्छ भन्ने दिदीहरूलाई थाहा छ, बाबा मम्मीलाई थाहा छैन।
बाबा मम्मीलाई थाहा छैन।
हजुर
हो त नि, अलिक दुर्गम ठाउँमा भएपछि अलिकति छोरीको प्रगति हेर्न पाउनु भएन।
गाह्रो। हजुर पाउनु भएन, अनि त्यही भएर नि अब म फोन गरेरै भए पनि बाबा मम्मीलाई सुनाउँछु।
हो त नि, हो त नि, हो त नि। ल ल राम्रो गर्नुहोला है। तपाईँलाई धेरै धेरै शुभकामना। नातिएर नमातिएर अगाडि बढ्नुहोला।
हजुर
खासमा अहिले गायिकाको अभावै छ इन्डस्ट्रीमा। चलेका कलाकारहरू सबै कार्यक्रम कार्यक्रम, अहिले त झन् सबैजना बाहिरको बाहिर, भोकल राम्रो कलाकारको राखौँ भन्ने हो भने पाइँदै पाइँदैन होइन दाइ?
एकदमै व्यस्तता छ अहिले बजारमा चाहिँ, सबै गायक गायिकाहरू व्यस्त हुनुहुन्छ। यो एकदमै कलाकारहरूको लागि खुसीको कुरा पनि हो। जस एकदमै खुसी लाग्छ सबै देश विदेश होइन, साङ्गीतिक यात्रामा हिँड्दाखेरि जाँदाखेरि कहिले कसो म पनि गइरहेको हुन्छु, सबै गायक गायिकाहरूको व्यस्तता देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। स्ट्रगल सङ्घर्ष चाहिँ एकदमै छ छन चाहिँ, र जब सफल भइन्छ, सफल भइसकेपछि पछाडिको दर्शक श्रोताहरूको माया, स्नेह, आशीर्वाद एकदमै त्यो हुन्छ नि, त्यो एकदमै धेरै प्रगाढ छ, एकदमै खुसी लाग्छ।
बहिनीले आजसम्म जति दुःख गर्नुभयो त्यो त केही पनि होइन, अब बल्ल सुरु हुँदैछ है तपाईँको।
बल्ल सुरुवात हुँदैछ।
हजुर बल्ल सुरु भई स्ट्रगल गर्न सुरु भइरहेको छ।
अब बल्ल वास्तविक दुःख चाहिँ अब सुरु हुन्छ। तपाईँले आफ्नो ठाउँ जोगाउन, अझै माथि पुग्नलाई होइन, प्रतिस्पर्धा पनि छ गीत सङ्गीतमा, कसको भन्दा कसको, कसको भन्दा कसको भन्ने पनि छ।
हजुर हजुर
आफूलाई मेन्टेन गरेर आफूलाई सही ठाउँमा राख्न त गाह्रै छ नि त होइन?
गाह्रो छ।
आफूले अलिअलि पैसा पनि कमाउनु पर्यो, घर व्यवहार चलाउनु पर्यो, सबै कुरालाई मेन्टेन गर्न गाह्रै छ नि त यहाँ काठमाडौँमा होइन?
हजुर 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 एकदमै एकदमै गाह्रो छ।
ल दाइ एउटा गीत सुनौँ ल, तपाईँको पनि सुनौँ बहिनीको पनि सुनौँ है त।
हो र
हो त, दोहोरी सुन्न पाए मजा हुन्थ्यो। ल ठिकै छ, जुन अलिअलि त फर्काउनुहुन्छ।
दोहोरी आउँछ र आउँदैन होला नानीलाई त्यति आउँदैन होला। यति बेला यहाँहरूले अत्यन्तै माया गर्नुभयो, धेरै गीतहरू छन्। म आफूलाई मनपर्ने चाहिँ मेक्सम भाइ र हाम्रो माया पुन दिदीले गाउनुभएको थियो होइन होला र मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत, सोही गीत गाउन चाहन्छु।
ल
तिम्रो माया साइली कति होला कति होला, नाप्यो भने साइली सय मुरी जति होला, होइन होला र, होइन होला र, होइन होला र, ज्यानै दिने सानोको माया छैन होला र,
होइन होला र, होइन होला र, ज्यानै दिने सानोको माया छैन होला र, हो ज्यानै दिने सानोको माया छैन होला र।
Thank you so much.
बहिनीलाई पनि आउँदो रहेछ नि त यो गीत त।
यो गीत हिजो गाएको नि त।
ए, हिजोको अन्तर्वार्ता नि गाउनुभएको थियो होइन?
हजुर।
आज पनि सुनौँ न कुनै गीत।
आज कुन गीत सुन्ने?
कुन सुन्ने होला राम्रो?
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। धन्यवाद।
आहा, कस्तो राम्रो गाउनुभयो। उकाली कोही चढ्दैछन् भने नि पक्कै थकाइ मेटियो होला होइन?
हजुर हजुर
कोही तनावमा छन् भने पनि मन हलुङ्गो भयो होला तपाईँको स्वरले।
हजुर, thank
हो त नि। ल, राम्रो गर्नुहोला, धेरै धेरै शुभकामना।
एकदम।
अन्तिममा केही भन्नुहुन्छ?
आज मेरो जीवनको पहिलो सुरुवात भइरहेको छ र आज म यो गीत रेकर्ड गर्न पाउँदा एकदमै खुसी छु।
हजुर
र मेरो गाउँमा मेरो बाबा मम्मीले अब आजसम्म सुन्न पाउनु भएको छैन मेरो गीत।
हजुर
एकदमै दुर्गम ठाउँ छ नि, त्यही भएर नि अब मेरो दर्शक भगवान रूपी दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
हजुरहरूकै कारणले म आज यहाँसम्म पुगेको छु। अझै हजुरहरूले माया गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा बोकेकी छु र अझै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। एकदमै खुसी छु दाइ।
हुन्छ ल, तपाईँलाई धेरै धेरै शुभकामना, राम्रो गर्दै अगाडि बढ्नुहोला। ताई के भन्नुहुन्छ?
एकदमै सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जहिले पनि एउटा ट्यालेन्ट प्रतिभासँग जोडिन चाहन्छु। म एउटा गायक मात्र नभएर सर्जक भएको कारणले पनि र भविका बहिनीसित जोडिएको छु। पक्कै पनि भविका बहिनीको आवाजलाई माया गरिदिनु हुनेछ, बहिनीको सपनालाई माया गरिदिनु हुनेछ, सम्पूर्ण दर्शक श्रोताहरूले आशीर्वाद दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। एकदमै खुसी छु। भोलिको दिनमा पनि नयाँ नयाँ प्रतिभादेखि ल्याएर, अग्रजदेखि ल्याएर, समकालीनदेखि ल्याएर सबैसँग जोडिएर यसरी नै काम गर्न पाऊँ, दर्शक श्रोताहरूको आशीर्वाद पाऊँ। दर्शक श्रोताहरूको माया जबसम्म पाउनेछु तबसम्म नेपाली गीत सङ्गीतमा निरन्तर यात्रा गरिराख्नेछु। यस्तै ट्यालेन्ट प्रतिभाहरूसित सहकार्य गरिराख्नेछु। आशा छ पक्कै पनि भविका बहिनी र मैले गाएको गीत, भविकाको लागि पहिलो गीत, फर्स्ट टाइम स्टुडियोमा छिरेको पहिलो रेकर्डेड गीत भोलि भेटमै पक्कै पनि माया गरिदिनु हुनेछ। मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत आउँदैछ। पक्कै पनि सबैले साथ सपोर्ट दिनुहुनेछ। यिनलाई एउटा सफल गायिकाको रूपमा चिनाइदिनुहुनेछ, माया गरिदिनुहुनेछ भन्ने अपेक्षा लिउँछु।
हजुर
र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, गोविन्द भाइलाई पनि।
हजुर, हुन्छ ल,
Thank you.
हुन्छ, thank you so much.
तपाईँहरूलाई पनि धेरै धन्यवाद है, फेरि भेटौँ।